ए बाबा यहाँ सुन, मेरो यहाँ एउटा दरबार छ, सायद त्यहाँ माकुराले जालो हालिसक्यो होला। कटु सटु पनि कालो भइसकेको छ। के हो ननहाएको कति भयो?
3 महिना भयो नि दादा।
ठिक छ, तँलाई अब म मेरो दरबारमा गएपछि एउटा हुलिया दिन्छु। सारा गाउँलेलाई तर्साउनु पर्छ हाम्रो हुलिया देखाएर। हिँड।
हो दादा, हुलिया मलाई दिनुपर्छ जाउँ।
हेलो बाबा, हेर मेरो साम्राज्य दरबार यही हो मेरो। कस्तो छ?
आहा दादा कति राम्रो रहेछ।
हाल दुई चारजना कुकुर पालेको थिएँ, त्यो पनि भागेछ। घर पुरै माकुराले घेरिसक्यो। तँ यहाँ बस, तेरो लागि म हुलिया लिएर आउँछु भित्र। ल यहाँ छ।
दादा मेरो लागि हो।
अँ ल यो कोट भिर।
ल दादा। आहा कस्तो राम्रो, लाउनु पर्छ। दादा कस्तो देख्छ मलाई?
ल यो चस्मा लगा,
चस्मा लगाउनु?
त्यो फाल्दे, टाउको धोती सोती फाल्दे,
दादा कहाँ फाल्ने मेरो लागि?
हाल्दे यतातिर मिल्काइदे।
ल जा।
यो टोपी पनि तेरो लागि।
ओहो त्यो पनि मेरो लागि हो।
तँ अब युनिक देखिन्छस्।
हो दादा हो।
यो बेला बेलामा डिजे दिनुपर्छ। ल यो पनि भिर्ने।
हस् दादा, यो पनि मलाई।
अँ पक एउटा चिज छुटेछ तँलाई।
दादा के छुट्यो त?
ल यो डिङ्गो बुट पनि भिर।
जुत्ता पनि अझ।
अँ ल म पनि यहाँ आफ्नो हुलिया बदल्दैछु। ल अब युनिक भएर गाउँमा लाउनु पर्छ। यो चस्मा पनि साला डढ्दा डढ्दा कालो भएछ। ए बाबा कस्तो देखिया छु म?
दादा त खतरा देखाएको छ नि, चाइनिज ज्याकी च्यान जस्तो देखिएको छ।
भन,
मलाई कस्तो छ दादा?
तँ पनि कम्ती देखाएको छैनस्, अफ्रिकानी पान्डा जस्तो देखाएको छ। पक तँलाई एउटा चिजको कमी भएको छ, अझै म ल्याउँछु। ल यो लगा
यो पनि लाउने दादा?
लगा
मलाई कस्तो देखाएको छ त अब?
युनिक। हेर अब भोक त लागेको छ होला तँलाई पनि।
छ नि दादा, धेरै भोक लागेको छ।
अब यहाँ मेरोमा ग्यास स्यास सब सकिरहेछ। जङ्गलतिर गएर कन्दमूल सन्दमूल चुस्नुपर्छ अब, बुझिस्?
हस् दादा हस्।
अब त्यो बाहुनलाई पनि ठिक ठाउँमा ल्याउनु पर्छ।
हो दादा, त्यो त ठिक पार्नै पर्छ।
त्यसले गर्दाखेरि हामीले धेरै दुःख पाएको छौँ। त्यसको अब हड्डी छाला एक ठाउँबाट निकाल्छु म, बुझिस्? तैँले गएर ठिक ठाउँमा साथ दिनु पर्यो। ए बाहुनको कारणले हामी त्यत्रो महिनासम्म जेल बसेको छौँ। त्यसलाई ठेगान ल्याउने जिम्मा मेरो छ। तँ साथ त दिन्छस् नि मलाई?
दिन्छु दादा दिन्छु। आफू त यस्तै जोगी उसै जोगी, घर पनि छैन केही पनि छैन, म त हजुरसँगै बस्छु।
ठिक छ। हेर अब त्यो बाहुनलाई ठेगानमा त म पक्का लाउँछु। त्यसलाई म टावर सेन्डाका साइबरङ सैसी खारे टङ्सी प्याङ्ला गई थेला। हिँड्नु अब जानुपर्छ। त्यो सुने पनि गुन्डागर्दीमा राम्रो छ भन्ने सुनेको छु मैले। त्यसलाई पनि हाम्रो ग्याङमा सामेल गर्नुपर्छ। ढोका बन्द गर्छु म, हिँड।
तिनै गर्यो हो त्यसले त। अति नै
के हो मगर सोल्टी बिजुली चम्के जस्तो चम्किँदै हिँडेछौ त, दिमाग छैन क्या?
जिसको झोमा पर्ला हो है तिमी पनि फेरि विचार गर। के छ मान्छेलाई सुर के भनेको छौ तिमी जे पनि भन्ने,
दिमाग खुस्क्यो क्या? बोल्दै हिँडेछौ त।
जे पाए त्यही नभन है। मान्छेलाई के को सुर छ के छ उसलाई चाहिँ के फुस्क्यो के फुस्किन्छ फेरि। धान खाने मुसो चोट खाने भ्याएको त होला, विचार गर है फेरि।
हुन्छ।
यहाँ मान्छेको के छ कसो छ फेरि जे पाए त्यही भनिरहने है। फेरि यहाँ के छ।
पहिला त राम्रै थियो, अहिले त बिग्रेछ। गयो गयो गयो।
होइन त, तल ड्याङ ड्याङ गरिरह, तलै छ क्या। ए चित्रे बुढो, के पारा तेरो?
ओहो नमस्कार मगर साहुजी,
तेरो नमस्ते मलाई चाहिएन। मेरो सबको यहाँ सबको धान रोपिसक्यो, असार 15 लागिसक्यो, एउटा तरिका हो।
म तपाईँकैमै आउन लागेको थिएँ भरे बेलुका बनाएर, तपाईँ आइपुग्नु भएछ।
तैँले धेरै दिन भयो खालि भरे भोलि आज भोलि भनेको, बुझिस्? यदि भरे बेलुका मेरो घर आइपुगेन भने नि म तेरो घरमा त्यहाँ यहाँ सब यो सब घेर्न लगाइदिन्छु केटाहरू, बुझिस्? तैँले याद गर, विचार गर। ल त्यही हो मेरो कुरो, भरेसम्म जसरी नै आउनु पर्यो।
पनि कति आउँदो रहेछ, कहिले कामै आउँदैन, कहिले कामै काम। ए चुने, ए कान्छा यहाँ आइज, अलिकति काम छ का, अलिकति काम छ का, यहाँ काम छ। कति पढ्न सकेको, कति पढ्छ, पास पनि होइन कहिले। दाइहरू काममा गएका छन्, छिटो पढिसकेर आइज।
को भाइ त एकदमै खत्तमकै हुनुभयो, काम नलाग्ने हुनुभयो। खालि हिँड्या छ, हल्ल्या छ, खाएको छ, चुरोट खाएको छ, लफङ्गाहरूसँग हिँडेको छ। यसो दाइ भाउजूलाई सहयोग गर्नुपर्छ नि, हामीलाई यति दुःख भइरहेको छ।
त्यही त, पक्रिनु नभरे घर मात्रै आओस्, म त्यसलाई जानेको छु।
ए बाबा एकछिन, हामीले यो ट्याङ्ग्रो त ल्याइयो, भोक्या छस्, बजा यो।
बजाउनु र दादा यो।
बजा।
के भन्नु
बन्द भयो दादा।
हेर, तँलाई अब म न्वारन गर्छु र तँलाई एउटा नाम दिन्छु।
के नाम दिने दादा?
दादा म भनेको भोटे डन हो, तेरो दारीको केही काम छैन। बोके डन हुन्छ जस्तो अब बोके डन।
के पढ्दै रहेछ यसले, म पनि हेर्नु पर्यो है।
पल्लोलाई पनि हान, ओल्लोलाई पनि हान, ए ठोक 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 ठोक, पल्लोलाई पनि ओल्लोलाई पनि हान, ए उता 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 उता, रिभाइभ they, revive they, उता रिभाइभ they, पल्लोलाई पनि हान, ओल्लोलाई पनि हान, ए।
ए तिमीहरू हो मगरले पठाएको?
ओए चित्रे आयो, भाग बोके। ए बोके डन।
बडे दादा।
त्यो मगल चोल्टीले पनि मेरो र चमेलीको कुरा नमिलाउने भयो। यो कुरा गरेर चाहिँ आमालाई भन्छु म। हरे राम हरे कृष्ण हरे राम हरे।
बाबु, त आज कहाँ गएको थिइस्? घडी हेर्दा कति बज्यो?
आमा मन्दिरमा भिड थियो क्या, त्यही भएर ढिलो भयो।
तेरो पारा भएन है बाबु, त हिजो आज धेरै बिग्रियो जस्तो लाग्दैछ मलाई, म त्यस्तै सुन्दैछु।
नरिसाउनु न आमा, तपाईँलाई पाल्ने मै क्या हो नि भविष्यमा।
तैँले मलाई फुर्क्याउँछस्? भात सेलाएर उहाँ काठ भइसकिसक्यो, भात खान जा भित्र।
आमा तपाईँलाई एउटा कुरा भन्नु थियो।
के भन थियो भन त?
चमेली।
ए तेरो पारा ठिक रहेछ है, मैले बुझेँ है। तँ त कहाँ जान्छ भनेको त चमेली कहाँ जाँदो रहेछ होइन? मैले बुझेँ तेरो पारा।
त्यस्तो होइन क्या आमा, चमेलीले पकाएको चिया कस्तो मिठो हुन्छ आमा।
चमेली चमेली के कुरा गर्छ? जा भात खान छिटो, भात सेलाइसक्यो जा।
हस् आमा।
होइन, यो भोटे होइन, जेलबाट कहिले छुटेछ यो? फेरि कसको के चाहिँ चोरेछ र यो भाग्दैछ अहिले? यसलाई जेलबाट ननिकाल्नु पर्ने थियो। नेपालको अब पुलिस प्रशासन यस्तै हो। होइन, यो बौलाहरू फेरि अर्को बौला आएर ठोकियो। होइन, यिनीहरूले चोरे चाहिँ आज के सत्यानाशै गर्ने हो, यिनीहरूले खतम गर्ने भयो।
मलाई पनि मगरले पठाएको होइन, मलाई सिध्याउन।
ए, दिमाग त ठिक ठाउँमा हुन्छ चित्रे काका। मलाई कुनै मगर सगरले पठाएको होइन, तिम्रैतिर काम परेर म हिँडेको। हिँड जाऊ। बेपत्तामा पनि मान्छे कुदिरहेको छ, वाइएस केटाहरूको सङ्गत गरेर।
मलाई सिध्याउन मगरले केटाहरू पठाएको रहेछ, भागेर बाँचे। एउटाले त भेटो।
काका, तपाईँको छोरा चाहिँ गइसकेछ है मोबाइल। त्यसको चाल सुन्नु, त्यहाँ के भनिरहेको?
खोइ कोरियन भाषा पढ्छु भन्छ, पढिरहेको हुन्छ।
कोरियन भाषा त्यहाँ फ्री फायर खेलिरहेको छ, पढिरहेको।
हो र, अब यसलाई कसरी चलाउनु? जेठाको चाल त्यस्तो छ मान्छेको है।
बेलैमा चलाउनै काका यो छोरालाई, नत्र भए दुःख दिन्छ।
केही गर्नुपर्ने भयो।
जाउँ। अनि काका हजुर, मेरो हो त हजुर
सबै रेडी भयो। मगरको हो।
हो हो ल लगाइदिनु भएछ है, के को हो?
के हो नि, राम्रो लगाइदिनु।
हो ल ल, राम्रो भएछ। ल धन्यवाद है काका। ल ल, अहिले म लागेँ। राम्रो बनाएछ।
ए हान हान हान, ओइ हान हान हान, पल्लोलाई पनि हान, पल्लो पल्लोलाई पनि, पल्लोलाई पनि हान। ए उता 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 उता, ठोक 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 ठोक, रिभाइभ they, revive they, उता ल मलाई रिभाइभ they.
छैन
ए बाउ
मोबाइल मात्रै तँलाई मोबाइल मात्रै चलायो, काम साम केही पनि छैन।
के
खै।
धन्यवाद सर। धन्यवाद। हिजो धेरै थाकेछ नि सर, यत्रो उकालो गऱ्यो, यत्रो कुद्यो, भेटेन।
दौडिनु पनि उकालो ओह्रालो हिजो धेरै दौडियो।
हजुर।
अब कवितालाई पनि भेटिएन। अब हामी ठिकै छ, त्यता पोखरीतिर खोज्ने प्रयास गर्ने। अनि त्यसो बिहान चिया सिया खाएर अनि
हुन्छ, चिया पाकिसक्यो, म लिएर आउँछु नि सर।
हस् सर, हस् हस्।
हेलो, जय नेपाल साहब, म काठमाडौँबाट इन्सपेक्टर पदम बोले। यो हेटौँडा कुलेखानी होइन? हजुर सर। सर, त्यो हाम्रो कविलालको केस थियो नि, मैले इमेल पठाएको थिएँ नि, हाम्रो के हुँदैछ सर त्यसको? खोजी हुँदैछ? हुन्छ सर, मैले यो अर्को जिल्लामा पनि उयो गरेको छु, सकेसम्म चाँडै खोज्न जानकारी गर्न पठाउनुपर्छ। हस् सर, हस्। चिया सर, चिनी हालेको नहालेको?
नहालेको।
ल सर, चिया त राम्रो मिठै बनाएर। अनि सुन्नु सर, त्यो हाम्रो कविलाल केस थियो नि, त्यो अब खोज्ने ठाउँमा सारा संसार खोजिसकियो।
हजुर।
अब मैले अब हामी यो एरियातिर जानु सक्यो। अब त्यहाँ एउटा पोखरी छ, त्यो पोखरीमा चाहिँ एकचोटि त्यतातिर पनि यसो खोजबेल गरेर चाहिँ उहाँ पत्ता लगाइहाल्छ नि हाम्रो केस। तर मैले यो केस जानकारी हेटौँडा प्रहरी बिटमा पनि जानकारी दिएछु। त्यहाँ अब उहाँ सरहरूले के जानकारी दिनुहुन्छ, अनि त्यसपछि हामीले अलिक खोज्नुतिर जानकारी गरौँ। अनि सुन्नु सर, मलाई यो अस्ति भर्खर आएको एउटा केस छ महिलाको, भर्खरै आएको, यो केस सकेसम्म अगाडि बढाएर यो केसलाई पनि अलि छिटो पत्ता लगाउनु पर्ने हुन्छ र त्यही भएर अलिक चाँडो गर्नुपर्छ यो केसलाई, हामीले अलमल नगरिकन है सर।
यो महिला भन्ने बित्तिकै यता गाउँतिरकै हो, बाहिरकै हो?
सर तपाईँहरूकै गाउँतिरको होला महिला चाहिँ, यो केस आएको धेरै पनि भएको छैन, यस्तै हप्ता 10 दिन जति भयो होला। अब यो केसलाई भन्दा हाम्रो चाँडोभन्दा अगाडि कविलालको केस चाहिँ पत्ता लगाउनु पर्ने थुप्रो छ मैले अहिले।
अनि फोटोसोटो केही छ कि?
फोटोसोटो त त्यस्तो खासै केही देखेँ अहिलेसम्म पत्ता लगाएको छैन। उसको नाम चाहिँ सुनेको थिएँ मैले, हरिमाया कि खै के माया भन्ने मैले पनि याद गरिनँ, त्यो नाम चाहिँ मैले सुनेँ। अब त्यति साह्रो थाहा पनि भएन, म पनि हतारमै थिएँ अलिकति कविलालको केस गर्नलाई, त्यही भएर चाहिँ अलिक जान्कारी छ। अब हामी चियासिया खाएर त्यतातिर यसो कविलाललाई खोज्नतिर जानकारी गरौँ है।
हस्।
ल सर, यो चिया सिया उता राखेर आउनु होला, त्यहाँको भान्सामा बिस्तारै कुरा गरौँ।
यो छैन सर, भेटेन त सर।
एकै पत्ता लगाउने हुन्छ। ल मान्छे मरेको भने यार कस्तो केही त ऊ हुन त सिग्नलहरू बनाउनु पर्ने त्यस्तो पनि छैन यार।
त्यो पनि
ठिक छ, अब हामी यहाँबाट जस्तो लाग्यो।
हस् हस् सर। सर, अनि हाम्रोमा महिला पनि हराएको भन्ने होइन सर?
महिला हराएको पनि केही जानकारी थियो।
हजुर।
अब ठिकै छ, अब त्यसमा महिला पनि गएर इन्ट्री गरेर खोज्दै गएर
अनि के अरे कविलाल पनि हराउने, महिला पनि हराउने, पक्कै त्यो कविलालले त लिएर गएन महिलालाई?
मलाई पनि त्यस्तै लागेको छ। अब यो कविलालले नि कि उडायो कि।
हजुर, हुनसक्छ।
ल हामी।